पहिरो खसेको खसै छ, खसेको खसै छ, खोलाको जलसतह बढेको बढै छ। दर्शक पनि तपाईँले हेर्नुभएको छ र वरिपरि रहेका यी घरहरू उच्च जोखिममा छन्। यति बेला घरधनीहरू, स्थानीयहरू निकै चिन्तित अवस्थामा छन्।
घरै जान लागिसक्यो, यस्तो भइसक्यो, हेल्प चाहियो जे होस् होइन।
अनि महानगरपालिकाको प्रहरीहरू त यहाँ आउनु भएको छ त होइन? महानगर प्रहरीहरू
सहयोग त गर्नुभएको छ, हेल्प पनि गरिराख्नु भएको छ। रातभर निन्दै लाग्दैन नि, ऊ यहाँ हेर्नु त बाहिर आएर बसिराख्नु भएको छ बुढाबुढी।
अब होसियार नै बस्नुपर्ने, अब घरै छोड्नुपर्ने स्थिति आइसक्यो नि।
दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाको नगर प्रहरीको टोली यति बेला यो मनमती खोलाको खोला कटान भइरहेको ठाउँमा बिहानदेखि नै छ।
एउटा घरमा त कोही पनि हुनुहुन्न, ताला लागेको अवस्था छ। बाँकी दुईटा घर जोखिम हो। जम्मा यहाँ तिनवटा घर तत्कालको लागि तिनवटा घर जोखिममा हो। बाँकी दुईटा घरमा हामीले माइकिङ पनि गऱ्यौँ, फिजिकल्ली गएर पनि भनिसकेका छौँ।
गए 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 फेरि गए। ठिक कटान भइरहेको ठाउँको नजिक रहेका ती 3-4वटा घरहरू यति बेला संयन्त्रले खाली गराइसकेको छ।
उहाँहरूले धेरै ठुलो प्रयास गर्नुभएको छ। उहाँहरू सबैलाई धन्यवाद दिनुपर्छ, किनभने उहाँहरूले नखाई नखाई पानीमा भिजेर पनि यो यहाँ सहयोग गरिरहनु, रोक्ने कोसिस गर्नुभएको छ।
रोक्ने कोसिस गर्नुभएको छ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ।
दर्शकबिन, विगत 24 घन्टादेखि नेपालमा परिरहेको अविरल पानीले गर्दाखेरि विभिन्न नदी खोला वरिपरिका तटीय क्षेत्रहरूमा यति बेला कटान भइरहेको छ, नदी कटान भइरहेको छ, खोला कटान भइरहेको छ। र यो आज हामीले तपाईँलाई देखाइरहेका छौँ वडा नम्बर 14 र 13लाई यो छुट्याउने यो खोला मनमती खोलाको तपाईँले देख्न सक्नुहुन्छ। बाढी आएर यो कुनामा ठ्याक्कै छट्के हानेर यो पर्खाललाई भत्काएर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो खोला कटान गरिसकेको अवस्था छ। र यति बेला काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बिहान 7 बजेदेखि निरन्तर 8 घन्टादेखि यो फिल्डमा छ, विभिन्न उपाय अपनाइरहेको छ। यो गिट्टी बालुवा राखेको बोराहरू राखेर रोक्ने प्रयास गरिरहेको छ, बाँसका खम्बाहरू राख्ने प्रयास गरिरहेको छ, तर पनि सकिरहेको अवस्था छैन। र यो जमिन गिलो नहोस्, जमिनमा फेरि अरू समस्या नआओस् अथवा बाढीले यो चाहिँ एउटा नफैलाओस्, घर जोखिमबाट बचोस् भनेर यो प्लास्टिकले यो जमिनलाई गिलो हुनबाट, भिज्नबाट रोक्ने उपाय पनि प्रहरीले गरिरहेको अवस्था हो।
महानगर प्रहरी, स्थानीय तह तथा टोल सुधार समिति बारम्बार हार्दिक अपिल गरिरहेको छ। त्यसैले यो ठाउँ स्थानान्तरण गरिदिनु होला तथा तपाईँहरूको महत्त्वपूर्ण गरगहना, बहुमूल्य सरसामान, जिन्सी सामानहरू अन्य स्थानमा स्थानान्तरण गरिदिनु होला। आम जनसमुदायमा हार्दिक अपिल गर्दछौँ।
दिदी, यो मनमती खोलामा आएको बाढीले जुन वरिपरिको जुन सडक खण्डै अवरुद्ध गरेको छ, भत्काएको छ, जुन होइन वरिपरिका 4-5वटा घरलाई जोखिम छ। कति 12 घन्टा पुग्न पुग्न आँट्यो होइन, 10 घन्टा भयो होला।
12 घन्टा पुग्न आँट्यो, खै अहिलेसम्म नि कहीँबाट पनि हेल्प पाइरहेको छैन। झनै घरै जान लागिसक्यो, यस्तो भइसक्यो, हेल्प चाहियो जे होस् होइन।
अनि महानगरपालिकाको प्रहरीहरू त यहाँ आउनु भएको छ त होइन? महानगर प्रहरीहरू
सहयोग त गर्नुभएको छ, हेल्प पनि गरिराख्नुपर्छ, तर त्यस्तो विधि चाहिँ ऊ भएको छैन। ढल्दै ढल्दै छ अझ पनि सडकहरू
विद्युतको पोल, त्यही विद्युतको पोल ढल्दैछ, हामीले यहाँबाट देखि पनि रहेको छौँ होइन।
ढल्दैछ।
अनि भनेपछि
उपाय चाहियो जे होस्, घर अहिलेसम्म गएको छैन, उपाय चाहियो छिटोभन्दा छिटो होइन।
के गरिदिनु पर्यो स्थानीयहरूलाई? त रातभरि त त्रास हुने भयो नि त होइन।
रातभर निन्दै लाग्दैन नि। ऊ यहाँ हेर्नु त बाहिर आएर बसिराख्नु भएको छ बुढाबुढीहरू, हेर्नुहोस् त घर जान लागिसक्यो।
अनि यो खासमा
अब वरिष्ठ जे होस् यहाँ उपाय सहयोग हेल्प चाहियो, सिनियर आएर गर्नु पर्यो होइन। अब यो त्यो यो पोज त्यो पोज भनेर भने मिलेर गर्नु पर्यो, यहाँ ठुलो पोज काम हुनु पर्यो।
काम हुनु पर्यो
त घरै जान लागिसक्यो, बाटो जोखिममा भइसक्यो, हो कि होइन?
है।
अनि रातभर निद्रा
यो खासमा यो छ नि, यो पानी के अरे यो बालुवा र यो जुन इट्टा छ, यो टुक्रालाई बोरामा प्याक गरेर त्यहाँ चाङ्ला लाएर पनि त केही रोकथाम गर्न प्रयास भयो होइन?
गर्नु भइसक्यो अरे उहाँहरूले, गर्नु भइसक्यो अरे, जस्ता अरे दुनियाँ गर्नु भइसक्यो अरे, बगाएर लगिरहेछ अरे भन्ने सुनेछ।
ए प्रयास गर्नु भएको छ।
नगरपालिकाहरूले प्राइस गर्नु भएको छ अरे।
यो पुरानो भएर धेरै पुरानो भयो पर्खाल, त्यही भएर पनि भत्किएको होला। अहिले फोर्स पनि बढी भयो, अस्ति त्यत्रो माथि माथिसम्म आउन पनि भत्किएको छैन। अहिले छर्के जोरले पर्यो कि फोर्स बढी भएर, त्यही भएर कमसल भयो।
भनेपछि फोर्स भयो, छड्के पर्दो रहेछ होइन? ए भनेपछि कमसल पनि थियो होइन?
यो धेरै पुरानो भयो पर्खाल, यो त 20-22 वर्ष 25 वर्ष भयो होला, त्यही भएर होला पुरानो।
पुरानो भएर पनि है। अनि महानगरको टोलीले, सशस्त्र प्रहरीले र विपद व्यवस्थापन तथा न्यूनीकरणको टोलीले के के छ स्थलगत रूपमा केही गरेको छ कि छैन? के गरेको छ
अब यहाँ मर्मत पनि गर्दै थियो अहिले भर्खर, यो बाँस सास ल्याएर तैपनि सक्दैन, यो हुनै हुँदैन।
सर? बिहान 7 बजेदेखि काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरू तपाईँहरू यहाँ हुनुहुन्छ, फिल्डमा हुनुहुन्छ, 8 घन्टा भइसक्यो। के के उपाय अपनाउनु भएको छ तपाईँहरूले रोकथाम गर्नको लागि?
हाम्रो स्रोत साधन र जनशक्तिले भ्याएसम्म हामीले गर्नुपर्ने यहाँ सवारी साधन जान सक्ने ठाउँको परिस्थिति हेरेर के अरे स्यान्डहरू भरेर बोरामा भरेर हामीले प्रिकसन लिएको हो। र पानीको बहाव बढे सँगसँगै यहाँ मेसिन पनि जान नसक्ने परिस्थिति भएको कारणले गर्दाखेरि त्यो पनि बगाइरहेछ। यसबाट थप हामीले यसलाई के अरे रिस्क फ्री गर्नको लागि हामीले पाइपहरू मगाएको छौँ, प्लेन सिटहरू मगाएको छौँ, त्यो हाल्ने कार्यक्रम गरिरहेछौँ अहिले हामी।
भनेपछि सकेसम्म यो जल सतह बढ्दैछ, जोखिम पनि बढ्दैछ, तपाईँहरूले माइकिङ पनि गरिरहनु भएको छ, भनेपछि अर्को मेसिन आउँदैछ, अरू उपाय तपाईँले अपनाउँदै हुनुहुन्छ होइन?
हो, अर्को उपाय अपनाउँदैछौँ। यो भएको जुन अहिले अगाडिको क्रियाकलाप थियो त्यो क्रियाकलापले लाई बगाइदियो पानीले होइन, पानीले त्यो संरचनाहरू बगाइदिएका कारणले गर्दाखेरि अर्को हामी थप अर्को पाइप हालेर त्यसलाई प्लेन सिटले कभर गर्ने प्रयास गरिरहेछौँ।
जस तपाईँहरू यसलाई रोकथाम गर्नेमा लागि परिरहनु भएको छ बिहानदेखि नै
बिहान 7 बजीदेखि नै हाम्रो टिम छ यहाँ, हामी लागिरहेछौँ। र अब कसरी हुन्छ थप अब हामीले अन्य सुरक्षा निकायका अन्य के अरे सुरक्षा निकायका कर्मचारीलाई पनि बोलाएको छौँ, उहाँ पनि आउँदै हुनुहुन्छ र हामी मिलेर गर्छौँ,
सहकार्य गर्नुहुन्छ सशस्त्र प्रहरीसँग, व्यवस्थापन पक्षसँग, विभिन्नसँग होइन?
एकदम सहकार्य गर्छौँ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको पनि हामीले टिम बोलाएको छौँ, उहाँहरू पनि आएर कसरी गर्ने भन्ने थप हामी छलफल गर्छौँ।
ए
अहिले
बाँसको खम्बाहरू अनि यो जुन तपाईँहरूले प्याकिङ गरेको जुन बोराहरू छ सब बगायो होइन?
स्यान्ड ब्यागहरू हालेका थियौँ हामीले, बाँसहरू हालेका थियौँ, त्यो बगायो, राम्रैसँग हालेको परिस्थिति थियो। यद्यपि पानीको बहाव अत्याधिक भएको कारणले र यहाँनिर टर्निङ परेको कारणले करेन्ट पनि भएको कारणले गर्दाखेरि बगायो र बगाउने क्रम जारी छ। अब धेर समय खेर नपालौँ, थप काम हामी अगाडि बढाउँछौँ।
एउटा कुरा जस्तै यो भत्काएको, यो कटान गरेको क्षेत्रको वरिपरि रहेका 5-10वटा घरहरूमा तपाईँहरूले माइकिङ गरेर घरबाट मान्छेहरू बाहिर निस्किनुहोस् भनिसक्नुभयो तपाईँहरूले, उहाँले मान्नु भएको छ, स्थानीयहरूले कतिको यसलाई गम्भीर रूपमा लिनु भएको छ कि?
होइन, त्यो त मानवीय संवेदनशीलतासँग जोडिएको विषय हो, उहाँहरूले मानिहाल्नुहुन्छ। एउटा घरमा त कोही पनि हुनुहुन्न, ताला लागेको अवस्था छ। बाँकी दुईवटा घर जोखिम हो, जम्मा यहाँ तिनवटा घर तत्कालको लागि तिनवटा घर जोखिममा हो। बाँकी दुईवटा घरमा हामीले माइकिङ पनि गऱ्यौँ, फिजिकल्ली गएर पनि भनिसकेका छौँ, मानिसक्नु भएको छ, नमान्ने कुरै आउँदैन।
ए उहाँहरूले मान्नु भइसक्यो। महत्त्वपूर्ण सामानहरू त्यहाँबाट स्थानान्तरण गर्ने र व्यक्तिहरू त्यहाँबाट सर्ने कुरा तपाईँहरूले भनिसक्नुभयो होइन?
हो, हामीले अनुरोध गरिसक्यौँ,
यो मानवीय जनधनको क्षति हुनेवाला छैन, तपाईँहरूले पहल गर्दै हुनुहुन्छ।
गर्दैछौँ। एक्ज्याक्टली।
हस्, thank you so much.
हस्।
यस्तो बेलामा चाहिँ अलिकति सरकारी निकायहरूले पनि अलिकति रेस्क्युहरू पठाउने होइन, अब यहाँको स्थानीयहरूलाई सुरक्षित ठाउँमा लग्ने होइन, अब सकभर सबैजना अलि होसियार बस्नु होला भन्न चाहन्छु।
ए भनेपछि यहाँबाट यहाँका स्थानीयहरूलाई, जोखिमयुक्त व्यक्तिहरूलाई, ठाउँलाई, घरलाई स्थानान्तरण गर्नु पर्यो होइन व्यक्तिहरूलाई?
हजुर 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 हजुर, त्यही नै हो, अहिलेको अवस्थामा चाहिँ त्यही नै हो। त्योभन्दा अरू विकल्प चाहिँ देखिँदैन।
तपाईँ त यहीँ वरिपरि, यो खोला वरिपरिको बासिन्दा हुनुहुन्छ, रातभरि निद्रा लाग्दैन आज त्यसो भए?
अब लाग्ने कुरै भएन नि होइन। अब यो अब अझै अब कतिसम्म पर्ने हो यसको कुनै अब मूल्याङ्कनै छैन होइन। मेरो विचारमा अब यो अझै भोलिसम्म त पर्छ भन्ने कुरै छ होइन। त्यो हिसाबले गर्दाखेरि हजुर 20 गतेसम्म भनेपछि त अब धेरै नै गाह्रो छ नि।
20 गतेसम्म, 20 गतेसम्म, पर्सिसम्म।
अब अझै नै यस्तो भइसक्यो, अझै पनि अब यो त अब सुरुवात मात्रै देखिरहेको छ होइन। अझ मेन मेन त अब हुनै अब बाँकी छ जस्तो लागिरहेको छ मलाई चाहिँ, बढिरहेको छ होइन।
पानीको सतह बढ्दैछ,
त्यही त अब गाह्रो छ।
त्यस गाह्रो छ, सबै सतर्कता हुनु पर्यो होइन, होसियार हुनु पर्यो।
हजुर एकदमै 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 यो एरियामा बस्ने चाहिँ एकदमै अब होसियार नै बस्नुपर्ने, अब घरै छोड्नुपर्ने स्थिति आइसक्यो नि।
सर, यो कति बजेदेखि यो बाढीले आतङ्क फैलाइरहेको छ?
बिहान 7 बजे हो।
7 बजेदेखि है।
हजुर।
अनि विभिन्न सुरक्षा निकायले, व्यवस्थापन पक्षले उपाय गरिरहेछ तर पनि रोकिरहेको छैन। खासमा किन रोक्न असफल भइरहेको हो?
अब पानी पर्न कम भएको छैन, पानी झन्झन बढ्दैछ, त्यही कारण हो कि यो रोकथाम हुन नसकेको हो।
तपाईँको घर चाहिँ कहाँनिर?
मेरो यही ठुलो घरभन्दा पछाडि।
ए भनेपछि तपाईँको घरलाई पनि त जोखिम भयो अब यसरी खोला तपाईँकोतिर पस्न थाल्यो भने त
त्यो जोखिम त भइहाल्यो,
अब रातभरि आज निद्रा लाग्दैन
लाग्दैन लाग्दैन हो।
है। अनि यो खोलाको यो वरिपरि बनाइएका पर्खालहरू कमजोर भएर यो पानीको सतह त खासै बढेको देखिँदैन त फेरि।
यो पर्खाल कमजोर भएर यो सबभन्दा पुरानो पर्खाल यही रे, त्यही पर्खाल पुरानो भएको कारणले यस्तो भएको भन्ने कुरा छ।
ए पुरानो पर्खाल भयो अनि कुनामा पनि पऱ्यो, छट्कै पऱ्यो, ड्याङ्गे पानीले चाहिँ छट हानिदियो होइन, पानीको बहावले हानिदियो।
हानिदियो हो, हानिदियो हो, पानीको बहावले हानिदियो भनौँ न।
यो कति बजेको घटना हो बिहान?
बिहान 7 बजे।
7 बजे घटना है।
हजुर।
7 बजेदेखि अहिले करिबन 8 घन्टा भइसक्यो, तर पनि यसको कुनै पनि रोकथाम भएको छैन। त्यो अझ बगाइरहेको छ विद्युतको पोल पनि होइन
हजुर, रोकथामको प्रयास त भएको हो, हुन सकिरहेको छैन।
है।
हजुर,
महानगर प्रहरीलाई के भन्न चाहनुहुन्छ तपाईँले? यति बेला स्थानमा एकदम तैनात अवस्थामा हुनुहुन्छ बिहान 7 बजेदेखि नै।
उहाँहरूले धेरै ठुलो प्रयास गर्नुभएको छ, उहाँहरू सबैलाई धन्यवाद दिनुपर्छ। किनभने उहाँहरूले नखाई नखाई पानीमा भिजेर पनि यो यहाँ सहयोग गरिरहनु भएको, रोक्ने कोसिस गर्नुभएको छ।
रोक्ने कोसिस गर्नुभएको छ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ।